त अब मेरो छोरी हो, सबै मनपर्छ, तर यो मुभीमा कमेडी राम्रो लाग्यो मलाई।
एक्चुली मैले त मेरो पक्ष भन्दा पनि अरूहरूको चाहिँ इन्जोय गरिरहेको थिएँ, स्पेसली विनोद एन्ड सलोन। ज्यानै चढाइदिउला सिर्फ हुकुम बसियोस्।
छैन छैन, यतिसम्मको एक्टिङ भन्दा पनि अलिकति बढी उसको देखाइएको भए झनै राम्रो हुन्थ्यो।
दर्शकवृन्द नमस्ते, सिने दर्पण टिभी हेर्दै हुनुहुन्छ, साथमा छु म शशित। अनि सिने दर्पण टिभीको हाम्रो यो टिम चाहिँ आज यति बेला क्युएफएक्स सिनेमामा आइपुगेको छ। अनि यति बेला आजबाट भनौँ स्पेसल्ली आज मङ्सिर 28 गतेबाट अल नेपाल रिलिज भएको छ चलचित्र सुश्री सम्पत्ति। सुश्री सम्पत्तिमा चाहिँ हामीले सारा शेर्पाइली, सलोन बस्नेत, विनोद नेउपानेको अभिनय देख्न सक्छौँ भने आजको दिनबाट हल हलमा लागेको यो चलचित्रको चाहिँ रिभ्यू बुझ्न हामी यति बेला आइपुगेका छौँ क्युएफएक्स सिनेमाजमा। र यति बेला रिभ्यू लिने क्रममा चाहिँ नि अब हामी हाम्रो अडियन्सहरूले कस्तो रियाक्ट गर्नुहुन्छ, मुभी हेरेर निस्किनु भएको अडियन्सहरूको रिभ्यू बुझ्नेछौँ। साथसाथै चलचित्रको सेलिब्रेटीहरू पनि हाम्रै साथमा हुनुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोस् अनि के कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नुहोला। हामी तपाईँलाई देखाउनेछौँ चलचित्र सुश्री सम्पत्तिको रिभ्यू, सो किप वाचिङ। कस्तो लाग्यो मुभी?
मुभी राम्रो छ होइन, एकदम जे भए पनि कमेडी टाइपको मुभी छ, चाहे बोर फिलिङ हुँदैन, राम्रो। यतिको नेपाली मुभी हुन राम्रो कुरो हो। हजुर, राम्रो लाग्यो।
धन्यवाद धन्यवाद धन्यवाद, जान सक्नुहुन्छ। कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो मुभी, एकदमै फर्स्टदेखि इन्डसम्मको राम्रो मुभी।
धन्यवाद। कस्तो लाग्यो फिल्म?
राम्रो छ।
राम्रो छ। कुन पक्ष मन पर्यो?
कुन कुन सबै पक्ष राम्रो छ।
धन्यवाद धन्यवाद धन्यवाद। आउनुहोस् आउनुहोस्। कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो हजुर।
धन्यवाद, जानुहोस्। कस्तो लाग्यो?
राम्रो छ।
तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। मलाई सबै पक्ष मन पर्यो। फर्स्ट हजुर, मैले नेपाली फिल्म धेरै हेरेको थिएँ, तर यो फिल्म चाहिँ एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
रमाइलो लाग्यो। दामी दामी राम्रो लाग्यो। राम्रो लाग्यो।
राम्रो छ।
राम्रो छ।
एकदम राम्रो, एकदम एकदम राम्रो।
अङ्कललाई कस्तो लाग्यो?
हुकुम बक्सी हो।
कस्तो लाग्यो?
ठिक छ एकदम।
कस्तो लाग्यो?
राम्रो छ।
राम्रो छ। हजुरहरूलाई कस्तो लाग्यो?
एकदमै राम्रो।
कुन पक्ष मन पर्यो एकदम?
मलाई त सबै राम्रो लाग्यो।
कस्तो लाग्यो?
सबै राम्रो लाग्यो।
राम्रो लाग्यो। कस्तो लाग्यो?
दामी छ।
राम्रो छ, राम्रो।
तपाईँहरूलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो। कस्तो लाग्यो?
राम्रो लाग्यो।
हजुरहरूलाई कस्तो कुन पक्ष मन पर्यो?
राम्रो छ। राम्रो छ।
कस्तो लाग्यो दाइहरूलाई?
ए बब्बाल छ, बब्बाल। सलोन बस्नेतको दामी।
धन्यवाद। कस्तो लाग्यो?
एकदम राम्रो छ।
हजुरहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो छ।
कस्तो लाग्यो?
राम्रो, एकदम।
कुन पक्ष मन पर्यो?
मलाई ओभरअल गाउँको कमेडी छ त राम्रो लाग्यो।
धन्यवाद। कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो। कस्तो लाग्यो?
राम्रो लाग्यो।
कुन पक्ष मन पर्यो एकदमै?
हजुर?
कुन पक्ष मन पर्यो?
कमेडी।
मन पर्यो। हजुरहरूलाई कस्तो लाग्यो?
हामीलाई नि राम्रो लाग्यो, एकदम राम्रो।
धन्यवाद। कस्तो लाग्यो?
एकदम राम्रो छ।
कस्तो लाग्यो?
राम्रो छ।
हजुरहरूलाई कस्तो लाग्यो?
ठिकै छ, तर हल्का चित्त बुझ्दो छ।
साराजी एकछिन, अब साराजी आउनु भएको छ यहाँ, साराजीको फ्यामिलीसहित आउनु भएको छ। म एकैछिन हजुरहरूलाई यता बोलाउँछु। फ्यामिली पनि आइदिनुहोस्। साराजीको सँगै हेऱ्यौँ हामीले मुभी होइन। को को हुनुहुन्छ हाम्रो साराजीको फ्यामिलीमा? सबैजना भाइ अनि मम्मीहरू। ओके, अलिकति यता आएर कुराकानी गरौँ हामी होइन। फ्यामिलीको इन्ट्रोडक्सन दिउँ न सबैले आफै है। अब साराजीलाई त धेरैले चिनिसक्नुभयो, मुभी यस्तो राम्रो भइरहेछ, यहाँबाट सुरु गरौँ न।
म उहाँको भाइ आस्तिक शेर्पाइली।
म ठुलो मम्मी।
म माइजू। म ठुलो मम्मी।
म मम्मी उसको।
कस्तो लाग्यो साराजीको मुभी हेर्दाखेरि? तपाईँहरूले कतिको इन्जोय गर्नुभयो?
एकदम राम्रो लाग्यो, एकदम राम्रो,
धेरै राम्रो।
दिदीको एक्टिङ कस्तो लाग्यो भाइलाई?
ए राम्रो छ।
राम्रो लाग्यो। कुन पक्ष एकदमै मन पर्यो दिदीको?
मलाई चाहिँ त्यो बाबा बचाइसेसवाला।
हजुरहरूलाई साराजीको सबैभन्दा मन पर्ने पक्ष कुन हो?
मलाई त अब मेरो छोरी हो, सबै मनपर्छ, तर यो मुभीमा कमेडी राम्रो लाग्यो मलाई।
हजुर, कमेडी एकदमै राम्रो छ।
हजुर, सबै राम्रो, सबै राम्रो। हजुर, राम्रो।
अलिकति एक्टिङमा चाहिँ नि होइन, अब उहाँले यो यतिसम्मको लेभलमा यो गरे भए हुन्थ्यो भन्ने त्यस्तो केही लाग्यो? कमी कमजोरी कतै केही देख्नुभयो?
छैन छैन, यतिसम्मको एक्टिङ भन्दा पनि अलिकति बढी उसको देखाइएको भए झनै राम्रो हुन्थ्यो। अहिले घाँटी बसिरहेको छ, म बोल्न सक्दिनँ। अझै बेसी मेरो छोरीको उयो टाइम दिएको भए धेरै राम्रो हुन्थ्यो।
हजुरले के भन्नुहुन्छ?
मलाई जतिसम्म चाहिँ ठिकै, अलिकति।
बढ्ता कम्ती लाग्यो, तर जति पनि गरेको छ छोरीले होइन, एकदमै राम्रो गरेको छ, उसले जस्टिस दिएको छ आफ्नो उसलाई।
एकदम।
भाइलाई चाहिँ कस्तो लाग्यो दिदीको रोलको कुरामा के भन्नुहुन्छ? थोरै लाग्यो तपाईँलाई पनि?
मलाई त ठिकै लाग्यो अनि she did her best.
ठिक लाग्यो। Okay, अब साराजीतर्फ आउँछु। साराजी कस्तो लाग्यो आफूले मुभी यसरी अडियन्ससँग बसेर हेर्नुभयो होइन, कस्तो फिल भयो?
एक्चुली मैले ब्याकग्राउन्ड म्युजिकसँग चाहिँ फुल मुभी हेरेको थिएन होइन, अनि त्यही कारणले I think background म्युजिकले पनि धेरै इम्प्याक्ट गरेको छ।
हजुर हजुर
अनि सलोन र विनोदको काम त मैले पहिल्यैदेखि मन पराइरहेको थिएँ and they have done their outstanding job, अनि सबैजनाले चाहिँ एकदम राम्रो काम गर्नुभएको छ।
हजुर। आजबाट मुभी रिलिज भइसकेपछि बिहानदेखिको रेस्पोन्स चाहिँ कस्तो पाइरहनु भएको छ?
एक्चुली मैले रेस्पोन्स पाउने टाइम I think कसैसँग कन्ट्याक्ट नभएर चाहिँ होला होइन, तर सुब्रतजी डिरेक्टरसँग चाहिँ बिहानदेखि नै कन्ट्याक्ट थियो अनि उहाँले चाहिँ हलहरूमा राम्रै गइरहेछ भनेर इन्फर्मेसन दिइराख्नु भएको थियो।
मुभी हेर्दाखेरि आफ्नो कुन पक्ष मन पर्यो आफैलाई चाहिँ? एकदम इन्जोय गरेर हेरिरहनु भएको थियो होइन?
मेरो हजुर हजुर, एक्चुली मैले त मेरो पक्षभन्दा पनि अरूहरूको चाहिँ इन्जोय गरिरहेको थिएँ, स्पेसली विनोद एन्ड सलोन। मेरो त त्यही हो, there is always a room for improvement, अरू मुभिजमा राम्रो गर्दै जान्छु।
हजुर, अब एकचोटि सबैजना फ्यामिली फ्रेममा देखाउँछौँ हामी होइन। गीत चाहिँ कतिको इन्जोय गर्नुभयो फ्यामिलीले?
एकदमै नयाँ होइन, अब पहिलाको अब भए पनि एकदमै राम्रो लाग्यो।
एकदमै राम्रो लाग्यो।
गीतले चाहिँ मेन अट्र्याक्सन चाहिँ झनै छ, कमेडी पछि चाहिँ गीतले चाहिँ एकदमै राम्रो उयो गरेको छ है।
हजुर, एकचोटि सबैजना मिलेर हुकुम बक्सियोस् गीत गाइदिनुहुन्छ?
आउँदैन उहाँहरूलाई।
बाबुलाई आउँछ? साराजी गाइदिनुहुन्छ थोरै।
ओ गड,
साराजीले राम्रो गीत गाउनुहुन्छ। ओके,
त्यही लास्ट के भनौँ न त, ज्यानै चढाइदिउँला सिर्फ हुकुमला, ज्यानै चढाइदिउँला सिर्फ हुकुम बसियोस्।
हुन्छ, सबैजना मिलेर गाउनुहुन्छ। Okay, thank you so much.
Thank you.
अनि मुभीको अझ धेरै सफलताको शुभकामना। हामीले 51 दिन कटेको पनि सुन्न पाऊँ। अब अन्तिममा मुभी हेर्न बाँकी हुने दर्शकलाई के भन्नुहुन्छ?
त्यही भन्न चाहन्छु, it's a very entertainment movie. आज मैले एक्टर नभएर एउटा अडियन्सको रूपमा हेरिरहेको थिएँ अनि I love it. Out of 10 मैले I think यो मुभीलाई 9 नै दिइरहेको छु होइन, किनभने 1 त अब इम्प्रुभमेन्ट चाहिन्छ नै, अनि अभियसली एउटा अडियन्सको रूपमा चाहिँ हजुरहरूले डेफिनेटली इन्जोय गर्नुहुन्छ। It's an entertainment packed movie.
हजुर, अब साराजीलाई जाँदा जाँदा अन्तिम क्वेसन एउटा, पर्सनली चाहिँ आफूले सोसल नेटवर्किङ साइटदेखि होइन सामाजिक सञ्जालहरूबाट चाहिँ नि कस्तो रेस्पोन्स पाइरहनु भएको छ?
अहिलेसम्म खै पब्लिकको रेस्पोन्स चाहिँ मैले पाउन I think अहिलेसम्म पाएको छैन, तर सबैजनाले चाहिँ बेस्ट विसेस भनेर चाहिँ थ्रु मेसेजेस किन नभए पोस्ट गरिदिएर चाहिँ गरिराख्नु भएको छ।
हजुर, हुन्छ, धेरै धन्यवाद।
Thank you so much.
आजबाट हल हलमा सुश्री सम्पत्ति फिल्म लागिरहेको छ। पक्कै पनि यति बेला हामी रहेका छौँ, ब्याकग्राउन्डमा पनि देखिरहनु भएको छ, सिभिल मलको क्युएफएक्समा रहेका छौँ र यति बेला हामीले हाम्रो टिमसँगै मुभी हेरेर बाहिर निस्किने क्रममा अब हाम्रो डाइरेक्टर सर हुनुहुन्छ, एकदमै जल्दो बल्दो, उहाँको यो दारी कपाल फुले पनि मान्छे एकदमै ह्यान्डसम, एकदमै यङ अनि एकदमै इनर्जीका साथ काम गर्ने डाइरेक्टर हुनुहुन्छ। उहाँलाई कस्तो लाग्यो कुराकानी गर्नेछौँ, थोरै कुराकानी केही गर्नेछौँ, हामीलाई हेर्दै गर्नुहोला। सरलाई स्वागत छ।
धन्यवाद।
अहिले हामी अडियन्ससँगै बसेर हेऱ्यौँ, प्लस हामी सबै टिम बसेर हेर्दाखेरि आफैलाई चाहिँ मुभी कस्तो लाग्यो?
यस्तो हुन्छ, अडियन्ससँग बस्दाखेरि अर्कै फिलिङ आउँदो रहेछ। मैले आज बिहान गोपीकृष्णमा पनि गएर हेरेको थिएँ। गोपीकृष्णमा जहाँ जुन किसिमको अडियन्सहरू हुनुहुन्छ, यहाँ पक्कै पनि अलिकति डिसेन्ट अडियन्सहरू, अर्कै खालको अडियन्सहरू आउनुहुन्छ। यहाँ चाहिँ गोपीकृष्णको अडियन्सहरू चाहिँ उहाँहरू चाहिँ रमाइलो गरौँ, इन्टरटेनमेन्ट नै गरौँ भन्ने हिसाबले आउनुहुन्छ होइन।
हजुर हजुर
अनि उहाँहरू गोपीकृष्णमा चाहिँ पञ्च बुझे पनि नबुझे पनि सानो खतरा खतरा भए पनि हाँस्ने होइन, इन्जोय गर्ने। यहाँ चाहिँ एउटा पञ्च लाइन बुझेर अनि मजाले हाँसिरहेको मैले पाएँ।
हजुर
एकदम इन्जोय गर्नुभयो अडियन्सहरूले र सिनेमाको प्रतिक्रिया राम्रो पाइरहेको छु। अनि सिनेमा राम्रो छ भन्ने किसिमको आइरहेको छ। मैले त अब सयौँ पटक हेरिसकेँ, आफ्नै सिनेमा हो, बारम्बार करेक्सन गर्दा क्रममा पनि हेर्दै हेर्दै गएको भएर आफूलाई चाहिँ मैले के बनाएँ होला, राम्रो बनाएर भने जस्तो कन्फ्युजन हुने अवस्थामा छु म चाहिँ। तर अडियन्सको जुन प्रतिक्रिया आइरहेको छ अहिले चाहिँ मलाई के लागिरहेको छ, ए राम्रै बनाएछु क्यार, राम्रै गरेछु क्यार, मलाई यसले उत्साह चाहिँ बढाएको छ।
हजुर। एज अ होल सिनेमा हेर्दाखेरि आफूलाई अलिकति कमी कमजोरी लागेको पक्ष त्यस्तो केही छ? मैले यहाँ यो पार्टमा चाहिँ अलिकति यो थप्दै भए यस्तो हुने रहेछ है भन्ने केही फिल भएको छ?
त्यो त सधैँ रहिरहेको छ, त्यो धुकधुकी चाहिँ सधैँ रहेको छ। मैले अझै यो पनि गर्न पाए भए हुन्थ्यो, यो पनि गर्न पाए, तर हाम्रो जुन नेपाली सिनेमाको स्रोत साधन र लगानीका कुराहरू छ, त्यसले गर्दाखेरि त्यो भन्ने बित्तिकै त्यो चिज गर्न पनि गाह्रो छ। अब बलिउडमा भइदिए भए त्यस्ता दृश्यहरूलाई फेरि रोकेर फेरि रिसुट गरेर, फेरि अझै रिसुटमाथि पनि अझै रिसुट गरेर, साउन्डको काम फेरि गरेर, अब हामी के हुन्छ नि, एउटा इन्कोडिङ गर्दाखेरि नै निर्माताको 2-3 लाख रुपियाँ खर्च हुन्छ।
हजुर एकदमै।
अब रिइन्कोडिङ गरौँ भन्दाखेरि अझै गाह्रो छ होइन। त्यस्ता कुराहरू इन्कोडिङ भन्ने एउटा सानो काम गर्न त्यति गाह्रो छ भने होइन, एकचोटि गर्दा 2-3 लाख खर्च हुन्छ, अर्कोचोटि गर्दा फेरि 2-3 लाख रुपियाँ खर्च हुन्छ भने त्यो कुराहरूमा एकदम गाह्रो भएको कारणले गर्दाखेरि मैले चाहिँ त्यो उ गरेको छैन होइन। अनि त्यसपछि त्योबाट सिनेमामा चाहिँ कन्टेन्टलाई मन पराइदिनु भएको छ। अब त्यतिमा म सेटिस्फाई छु। अब जुन किसिमको चिज मैले गर्न पाएको छैन यसमा र फेरि अर्को सिनेमामा गर्छु भनेर जुन सोचिरहेको छु, अब त्यसलाई म बारम्बार अर्को सिनेमा गर्छु, सायद अर्को सिनेमा अर्को केही कुरा धुकधुकिरहला। अधकटी गर्दाखेरि मलाई यो चिज मलाई यसमा पुगेको छैन, म यसमा सुसम्पत्तिमा गर्छु भन्ने सोचेको थिएँ, सुसम्पत्तिमा त्यो चिजहरू गरेँ। अब सुसम्पत्ति गर्न नपाएको कुरा म सायद अर्को यसपछिका प्रोजेक्टहरू छन्, ती प्रोजेक्टहरूमा गर्छु होला।
हजुर, टोटल नेपालभरि अल नेपाल कतिवटा हलमा लागिरहेका छन्, लाग्ने क्रममा छन्, के छ यसको जानकारी दिनु?
अहिले लागिरहेको मैले मेरो निर्माता डिस्ट्रिब्युटर गोपाल कायस्थ काठमाडौँको लागि एफबिके फिल्म्स र एफडी कम्पनी जसले चाहिँ नेपालभरि अधिराज्यभरि सिनेमा चलाइरहेको छ, उहाँहरूबाट पाएको जानकारी अनुसार इन टोटल 85वटा भन्दा बढी सिनेमा हलमा लागेको छ सिनेमा सुसम्पत्ति ग्रान्ड रिलिज भएको छ,
हजुर, 85 भन्दा बढी छ।
85 भन्दा बढी, 85 भन्दा बढी छ।
हजुर, जस्तो अब लगानीकै कुराकानी गर्नुपर्दा मैले हुन त निर्मातालाई सोध्नुपर्ने क्वेसन हो, मैले डाइरेक्टरलाई नै सोध्दैछु, केही छैन, त्यही पनि के छ हेर्दाखेरि चहल पहल के छ, लगानी रिकभर गर्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
हामी अब नेपालबाट जुन यो सोबाट अलि उत्साह नै छ, अब भोलि शनिबारको अझ सो राम्रो होला, बाँकी नै शनिबार अझै हाम्रा अडियन्सहरू अलि बढी आउनुहुन्छ भन्ने आश गरेको छु काठमाडौँ बाहिर काठमाडौँमा। र आज त अफिस डे पनि हो, अफिसमा जानु मान्छेहरू उहाँहरू भोलिको लागि प्लान गर्नुभयो होला। मेरा कति आफन्त साथीहरूले पनि ए भोलि हेर्छु है भनेका छन्। त्यस हिसाबले मलाई थुप्रै ठाउँबाट प्रतिक्रिया राम्रो आइरहेछ र यो सिनेमाले चाहिँ अब भोलिका दिनमा चाहिँ अलिकति राम्रो गरिदिएको अवस्थामा र विदेशमा जुन सिनेमाको माग भइरहेको छ, 3वटा देशमा हामीले सिनेमा बेचिसकेका छौँ। युरोपमा तपाईँको युरोपको एउटा देश मात्र भन्यो भने युरोप ओभरअल युरोपको लागि एकजनाले लिनुभएको छ सुरज कार्कीजीले, र त्यस्तै गरिकन सूर्य इन्टरटेनमेन्टले चाहिँ तपाईँको जापान र कोरियाको लागि लिएको छ। अब त्यही भएर अरू पनि अब अस्ट्रेलियाबाट पनि कुरो आइरहेछ, तपाईँको अमेरिकाबाट, अनि तपाईँको यता दुबई कतार यो उसमा पनि त्यहाँका दाजुभाइहरूले पनि हेर्नु पाउनुहुन्छ भन्ने हिसाब मलेसियातिरबाट पनि देखाउने भन्ने कुरा छ। अब पहिला नेपाल रिलिज होस्, राम्रो प्रतिक्रिया आइसकेपछि त्यो लिएर उता जान पनि राम्रो हुन्छ, उहाँका दर्शकहरूलाई देखाएर प्रतिक्रिया लिन पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यो किसिमले मैले हाम्रो सिनेमा त्यसरी गइरहेको छ। रिकभर लगानी रिकभर होला, किन नहोला, किनभने हामीले धेरै ठुलो लगानीमा सिनेमा बनाएका छैनौँ। पछिल्लो पटक करोडौँको लगानीमा बनिरहेको अवस्थामा हाम्रो झन्डै 1.25 करोडभन्दा अलिकति माथिको लगानी हो, त्यति चाहिँ उठ्छ भन्ने जस्तो लागिरहेको छ मलाई।
विश्वस्त हुनुहुन्छ?
हजुर,
हजुर, पक्कै पनि भोलि शनिबारको दिन, अझ भोलि त आजको तुलनामा धेरै दर्शक अडियन्स आउनुहुन्छ, बिदाको दिन पनि रहेको छ। अब अन्तिममा सुश्री सम्पत्ति दर्शकले किन हेर्ने, के कारणले हेर्ने, किन हेर्नै पर्छ त्यो भनिदिनुहोस् न।
मैले बारम्बार यो कुराहरू अरू मिडियामा पनि भनिरहेको कुराहरू नै दोहोऱ्याउन चाहन्छु। हामी नेपालीहरू विभिन्न कारणले गर्दा हाम्रो लाइफ एकदम तनावपूर्ण भएको छ। तपाईँ बाहिर हाँसो देखाए पनि भित्र दुःख छ सबैजनालाई, सबैजनालाई पीडा छ, सङ्घर्ष पनि गरिराख्नु भएको छ सबैजना, चाहे एकदम महलमा बस्ने धनाढ्य हुन् या झोपडीमा बस्ने साधारण नेपाली, सबैमा पीडा छ, मनमा पीडा छ। राजनीतिक कारणले, सामाजिक कारणले र आर्थिक कारणले हामी साह्रै पछाडि परेका छौँ। मलमा आएर यसरी गफ गरिरहेका छौँ र मलमा बस्दाखेरि आउँदाखेरिको एउटा वा यो हाम्रो लाइफको एउटा पार्ट चाहिँ होइन कि यो।
हजुर, एकदम।
यहाँ आउनु भनेको एकदम ठुलो ठाउँमा पुगे जस्तो फिल हुने, त्यो हामी नेपालीमा त्यो कुरा एकदम पछाडि छौँ कि त्यो पीडा जुन त्यो पीडालाई नै मैले सिनेमा पनि देखाएको छु।
हजुर
सिनेमाको दुई क्यारेक्टरहरू आम नेपाली क्यारेक्टरहरू हुन् र त्यो धनाढ्य क्यारेक्टर पनि छन्, तर पीडा सबैतिर छ, सबैको दुःख छ। त्यही दुःख सबैजना त्यो दुःखलाई केही बेर बिसाउनको लागि 2 घन्टाको सिनेमा छ, 2 घन्टा तपाईँले सिनेमा आफ्नो सबै दुःखलाई बिर्साउनको लागि र मनोरञ्जन लिनलाई एकछिन अरूहरूको पीडा हेरेर, सिनेमाभित्रका कलाकारको पीडा हेरेर, तिनीहरूले गरेका क्रियाकलाप, त्यो पीडा भुलाउनको लागि गरेका बाटोहरू जुन अपनाउँछन् त्यो कुराहरू हेरेर तपाईँको 2 घन्टा रमाइलो गर्नको लागि पनि सुश्री सम्पत्ति हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, ओके, सुश्री सम्पत्तिको कुराकानी गर्ने क्रममा अब म दाईलाई अन्तिममा एउटा क्वेसन सोध्छु, त्यसपछि हामी बिदा माग्छौँ। जस्तो यो प्रमोसनको दौरानमा पनि कलाकारको साथ सपोर्ट चाहिन्छ होइन, अब आफ्नो आफ्नो काम पनि हुन्छ र आज मुभीको पहिलो सो पहिलो दिनदेखि नै कलाकारहरूको चाहिँ नि साथ कतिको पाइरहनु भएको छ, कतिको च्यापेर हिँडिरहनु भएको छ कलाकारहरूलाई?
होइन, आज अब फिल्म हेरिरहेका छन् दुईजना हाम्रो कलाकारहरू। अहिले फिल्मका लिड क्यारेक्टर सारा सिरपाइली र विनोद न्यौपाने। सलोन अहिले पोखरामा छ, अहिले ए मेरो हजुरको सुटिङमा छ ऊ त्यहाँ, र उसले त्यहाँ सुटिङ गर्दा गर्दा पनि बिचको टाइम निकालेर ऊ उता हलहरूमा पनि कुदिरहेछ भन्ने खबर अघि पाएँ। सलोनको बुवा शोभित पनि अहिले बेलुका हामी भेट्दैछौँ, उहाँहरूको साथ छ। अरू कलाकार प्रमोद अग्रहरीदेखि लिएर विशारद बस्नेतहरू सबैजना आउनुभएको छ अनि सबैजनाले साथ दिइराख्नु भएको छ इन्टरभ्युजमा पहिलादेखि नै। सलोन त तपाईँको थाक्ने गरी इन्टरभ्यू दिएर गएको छ, उसले पछिलाई पुग्ने गरी इन्टरभ्युजहरू दिएर गएको छ। त्यसरी अब पोखरामा उसले अस्ति प्रेस मिट पनि गरेको छ अनि त्यो हिसाबले साथ त मैले पाइरहेको छु। यति योभन्दा कति साथ दिनु र होइन व्यस्त समयमा।
हजुर, हुन्छ दाई, मुभीको सफलताको शुभकामना धेरै धेरै।
Thank you very much. Thank you.
Thank you.